आज खसीको मासुमा झोल हालेर ठ्याक्कै उसिनेको जसै गरी बनाउँछु म। ल हेर्नुहोस् है त, सुरुमा चाहिँ मैले खसीको मासुलाई लिइसकेकी छु। अब के गर्ने भन्दा तोरीको तेलमा चाहिँ के के फुराउन मन लाग्छ, मैले चाहिँ मेथी फुराएँ, त्यसै गरी होल गरम मसलाहरू, सुकेको खोर्सानी पनि फुराएर अब चाहिँ अलिकति प्याज राखेर यो प्याज पनि हल्का एकैछिन भुट्नुपर्छ, यसको कलर चेन्ज हुन्छ। मैले चाहिँ अलिकति बेसार राखेर फेरि पनि भुट्दैछु। ल हेर्नुहोस् त, लगभग यतिको कलर चेन्ज भइसकेपछि टक्क खसीको मासु कतिको बनाउने हो त्यो अनुसार राख्छु। अब आज चाहिँ मैले अलि निकै नै लिएकी छु भन्न पर्यो है। ठ्याक्क स्वाद अनुसार नुन पनि राखिहाल्ने, रातो धुलो खोर्सानी पनि अलिकति राखिसकेपछि लसुन अदुवा पनि कतिको राखेको मनपर्छ, मैले चाहिँ पिँधेर राखिसकेकी छु। अलिकति मिट मसला पनि राखिदिने, त्यसै गरी टमाटर पनि राखिदिएँ मैले, जिरा धनियाँको धुलो पनि यसैमा राखेर सरर सर चलाउने है। अनि यो कुकरमा चाहिँ अलिक भरी भयो क्या, मजाले चलाएर प्रेसर कुकरको बिर्को लगाएँ। त्यसपछि 2-3 सिटी लगाइसकेपछि ल हेर्नुहोस् त कस्तो मजाले पाकिसकेको छ। आज चाहिँ मैले एकदमै सिम्पल सादा बनाएँ। कसै कसैलाई चाहिँ यसरी बनाएको पटक्कै मन पर्दैन अरे। हरियो धनियाँ पनि राखेँ। हजुरहरूलाई यसरी बनाएको मन पर्छ कि पर्दैन?